म सटीकमा प्रश्न पार्न चाहन्छु। सबभन्दा पहिलो सदनमा उठाउनु पर्ने कुरा चिनी कारखाना सम्बन्धमा। अस्ति उद्योग वाणिज्य सङ्घमा पनि मैले सुनेको थिएँ कि त्यसलाई पार्क बनाउने चिनी कारखानालाई बन्द गरेर। त्यस्तै बिचमा अझ न्युजहरू भाइरल भएको थियो कि त्यसलाई बेचबिखन गरेर त्यहाँबाट उठेको पैसाबाट अन्तै कतै चिनी कारखाना हामी सञ्चालन गरौँ, किनभने यो पुरानो प्रविधि भयो, यसलाई हामीले चलाउन सक्दैनौँ। त म यही भन्न चाहन्छु, जो कुरा हुन सक्दैन त्यसैलाई नै गर्नको लागि राजपा यहाँ आएको हो र त्यो चिनी कारखाना एट एनी कस्ट सञ्चालन हुनुपर्छ। अर्को नारायणी हस्पिटल, सम्पूर्णलाई थाहा छ, नारायणी हस्पिटलमा प्रसुति गृहको अवस्था कस्तो जीर्ण अवस्थामा छ। त्यहाँ एकछिन हामीलाई बस्न गाह्रो हुन्छ, तर त्यहाँ बिरामी बसिरहेको छ। अर्को नारायणी हस्पिटलमै आइसियुको बेडहरू धेरै कम छ, त्यसलाई बढाउनको लागि म पहल गरिदिनको लागि अनुरोध गर्दछु। अर्को अब नगुवाभित्र नगुवा पोखरी सौन्दर्यीकरण गर्नको लागि मध्य प्रदेशबाट बजेट छुट्याइएको थियो, तर उक्त पोखरीको 10% पनि काम भएको रहेनछ र त्यो मुद्दा भनौँ न अहिले अल्पत्र परेको अवस्थामा छ। त्यसलाई पनि पहल गरेर कि त बनेको संरचना पुरै हटाइदिन अनुरोध गर्दछु, कि त त्यसलाई राम्रो निर्माण गरिदिनको लागि अनुरोध गर्दछु। नगुवामै खानेपानीको समस्या चारैतिर छ। नगुवामा जुन अव्यवस्थित तरिकाले ढलभूमिबाट पाइपहरू लगिएको छ, त्यसलाई दिगो रूपमा समाधान गरिदिनको लागि नगुवामा खानेपानी ट्याङ्कीहरू निर्माण गरिदिनको लागि अनुरोध गर्दछु। डम्पिङ विधान महानगरपालिकाबाट जति पनि फोहोरहरू छ त्यसलाई व्यवस्थापन गर्नको लागि नगुवाको पूर्वपट्टि डम्पिङ छ, त्यो डम्पिङबाट गर्मीको मौसमदेखि लिएर चिसोको मौसम समेतमा त्यहाँबाट दुर्गन्धित हावाहरू चल्ने गर्दछ, जसले गर्दा विभिन्न रोगहरू फैलिरहेको अवस्था छ र त्यहाँबाट स्थानीयबाट यसलाई समाधान गरिदिनको लागि यो फोहोर नफैलोस् भनेर पहल आएको थियो र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो पनि कुरा राखिदिनको लागि म अनुरोध गर्दछु। किसान लोन, म एउटा ब्याङ्किङबाट आएको पनि व्यक्ति हो। किसान लोनमा म के भन्न चाहन्छु कि जोसँग पेपर छैन त्यो किसान हो, जोसँग पेपर छ त्यो वास्तविक किसान होइन। र पेपर भएकै व्यक्तिले लोन पाउँछ भनेर विधान बनाइएको छ। त्यो समस्यालाई पनि समाधान गरिदिनको लागि वास्तविक किसानलाई लोन पाउने गरी प्रावधान बनाइदिनको लागि म यहीबाट अनुरोध गर्दै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।